23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो देशमा जुनसुकै व्यक्ति, चाहे भगवान विष्णु नै अवतार बनेर यहाँ प्रधानमन्त्री भएर आए पनि यो देश चलाउन सक्दैनन्। संसदबाट चुनाव सार्न सकिन्थ्यो त? यत्रो जनताले रगत बगाएको 72 वर्षको प्रधानमन्त्रीलाई हटाएर 73 वर्षको मान्छेलाई नियुक्ति गर्नलाई हो। चाहे काले आउन्, चाहे सेते आउन्, चाहे राते आउन्, जुनसुकै व्यक्ति यो देशको प्रधानमन्त्री आए पनि उनीहरूले माग्ने भनेको भिख नै हो। आज एकजना दाई विदेशी, भाइ नेपाली हुनुपर्ने अवस्था छ। आज अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश छन्, त्यहाँ स्वतन्त्र व्यक्ति चाहिन्छ। नेपालको संविधानको धारा 284 खारेज गर्नुपर्छ। यो सरकारले गर्न सक्छ, यो सरकारले अन्तिम संविधान जारी गर्न सक्छ। हामीले 100 दिनभन्दा बढी संसद अवरुद्ध गरेका थियौँ, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपा मिलेर। त्यो संसदमा एउटा मात्रै मुद्दा थियो। हाम्रो मुद्दा के थियो भने भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने। यो सरकार त्यो मुद्दामा कहीँ पनि लागेको छैन। बरु के गरेको छ, एउटा कर्मचारी समाज जसो गरेर जनतालाई रन्नबुल्ल पारेको छ। अहिले पनि एयरपोर्ट जानुस्, नेपालको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ 4वटा विमानहरू छन्। ती 4वटा विमान बाबुराम भट्टराईको पालामा खरिद गरिएका हुन्। ती विमान चीनबाट चाहिँ उडेर आए, नेपालबाट चाहिँ उड्नै नसक्ने भए। मेलम्चीमा अरबौँ रुपियाँ घोटाला भयो, आज पनि काठमाडौँमा खानेपानी पाइएको छैन। जसले प्रधानमन्त्री नियुक्ति गरे ती साथीहरू आज प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेको अवस्था छ। हामीलाई राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास र जेनजी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु पर्यो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशमा चाहिन्छ भने देशभरिको मान्छेहरू एकजुट बन्नु सक्छ।